चाहिँ घडी चरा प्लस के के तिनटैको घिचेको होइन?
सबैले।
आम्मामा, तिन खाले नि घिच्नु भएको, घडी चराको पनि, खसीको पनि, अनि कुखुराको पनि।
कुखुराको पनि। तर यो सबै लाटाकाटा फ्रेस छ है।
ए, लाटाकाटा। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि जाँते 9बाट पनि फेरि पनि चमाचम सम्झिसकेको छ है। अब त्यतातिर पनि हाँडी घोप्टे लुक छान्नु जानुपर्ने। हिजो अस्ति डाइनेसरको बेबी चाइल्ड 47,500मा मुद्दा मिलाएको छेउछाउ छेउछाउ नै हो होइन। पूर्व फर्स्ट लट जाँदा मलाई फाप्दैन पनि, त्यो भएर पनि अहिले चाहिँ हामी खेरुवातिर मासतिरपट्टि हिजो मुद्दा मिलाएको हाँडी घोप्टेहरू टु पिपल लिनुको लागि बरपिपलदेखि मासतिर खेरुवा 5तिर पनि मुन्टिनुपर्छ भने चमाचम ब्युटिफुल लभली सुपर हिट pop I love you सासूको छोरीले बनाएको मासुको अचार फेरि पनि हामीलाई अर्डर पनि आइसकेछ होइन। र प्लस एकजना दाइले चाहिँ मलाई ई सेवामा पनि मकै लगाइदिएको निकै दिन पनि भइसक्यो होइन। दाजुलाई पनि अब मैले हेरिहिँडेँ कुन नम्बरमा कहाँ कसरी पठाउनु पर्ने भनेर, मैले के उहाँले वाट्सएपमा गर्नुभएको थियो अथवा फेसबुकमा गर्नुभएको थियो, मैले धेरै बेर पनि खोजेँ, भेटाइनँ होइन। दाइलाई पनि यहीँबाट पनि अब म भन्न चाहन्छु, दाजु तपाईँले एकपल्ट मलाई फेरि पनि चमाचम कन्ट्याक्ट गर्नुहोला। अनि सासूको छोरीले बनाएको मासुको अचार पनि पठाइदिन्छु। लगभग लगभग एक महिना पनि हुन आँटिसक्यो, एक महिना पनि क्रस पनि भइसक्यो। उहाँले मलाई ई सेवामा पैसा लगाइदिनु भएको, तर मैले ई सेवा खाता चाहिँ बन्द पनि गरेको थिएँ होइन। दाजु चाहिँ गुरुङ नै हो, काठमाडौँबाट हो दाइले सम्झिनु भएको। अब ठिकै छ भाइ, भएन भने म फेरि अर्को पनि पैसा लगाइदिन्छु, वाट्सएपमै लगाइदिन्छु, ए तपाईँको ब्याङ्क खातामै लगाइदिन्छु, पठाइदिनु न पनि भन्नुभएको थियो दाइले। भन्नु चाहिँ होइन, दोहोरो गफ चाहिँ हुन्छ भएको, तर धेरै दिन अघि भएको कारणले गर्दाखेरि मैले बिर्सेँ पनि। र म ई सेवा त्यति चलाउँदिनँ पनि साथीहरू होइन, मैले चलाउने ब्याङ्क एकाउन्ट नै चलाउँछु हो। त्यो भएर पनि हजुरहरूलाई सासूको छोरीले बनाएको मासुको अचार चाहियो र भने पनि क्यास पेमेन्ट गर्नु पर्दाखेरि अब मलाई चाहिँ डाइरेक्ट मेरो ब्याङ्क खातामै लगाइदिँदा पनि हुन्छ भने अब लाटागाडा फ्रेस हाउसमा चाहिँ मासु पनि सिद्धिसकेको अवस्था पनि छ होइन। फेरि पनि अब चमाचम अर्को पनि लडाउनु पर्ने छ, त्यो भएर पनि हाँडी घोप्टे लिनु त जानै पर्यो भने सासूको छोरीले बनाएको मासुको अचार चाहिँ हामीले यहीँ रेडी पनि गरिदिइसकेको छौँ है। यो चाहिँ अमेरिकाबाट सम्झिनु भएको हो भने यो चाहिँ हामीले झापा लगाइदिनु पर्ने छ। उहाँहरूको नामसाम चाहिँ अहिले मलाई थाहा पनि छैन, अहिले म वाट्सएपमा हेरेर खुलाएर पनि उहाँहरूको सर र यो डेलिभरी पनि गरिदिन्छु भने लाफा सेकुवा कर्नरले पनि फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट 20 केजी हाँडी घोप्टेको आइटम चाहिँ मगाउनु पनि भएको छ भने अब अहिले गर्मी छ, हाँडी घोप्टे अब धेर बोसो भयो भन्ने खालको पनि कुराहरू आउँछ। अब हाँडी घोप्टेको बोसो नभए त मजा पनि हुँदैन मासु घिच्नु पनि होइन। अब बोसो मासु भएकै नै हामीले पठाउने, होटलहरूलाई अलिक गाह्रो छ, गाह्रो हुन्छ यतिखेर, अब चल्दैन पनि होइन। अनि गर्मीमा बोसो घिच्नु पनि खोज्दैन पनि, तर पनि अब मुद्दा मिलाएर हामीले सक्दो पठाउने प्रयास चाहिँ गर्ने हो है, चमाचम नै पठाउने प्रयास गर्ने हो। तर के गर्नु त, अब हाँडी घोप्टै त्यस्तो हुन्छ। अब क्रस आइटम यतिखेर भए चाहिँ बबालै हुन्थ्यो। क्रस आइटम हेर्नुको लागि अब बेलबारीतिरबाट पनि आउनु नि पनि भन्नुभएको थियो, पुरानो बेलबारीतिरबाट पनि। तर पुरानो बेलबारीतिर अब हाम्रोभन्दा ठुलो बजार पनि हो, त्यतै पनि हाँडी घोप्टेहरू त कटिङ हुन्छ टन्नै होइन। दिनमा अब 10-12वटा जिउँदो लास हुन्छ। अब त्यतातिर पुगिसकेपछि अब मुद्दा मिलेन भने झन् हामीलाई पनि टेन्सन हुन्छ है। तर क्रस सुँगुर हुँदा चाहिँ अब होटललाई पनि बबाल हुन्छ, बबाल। त पाइएको छैन, पाइयो भने चाहिँ फेरि होटलहरूलाई अगाडि नै हामी ड्याम ड्यामी मासु पनि दिन्छौँ है। भने अब हामीसँग हिजो अस्तिसम्म अट्टी नट्टी घडी चराहरू थियो भने अब सिर्फ तिनवटा दामी दामी आइटमहरू पनि रहेको छ होइन। अब यो पुरै यो काला सोनै छ, क्रस होला यो, त्यो कालो कुखुराको क्रस पनि होला, रातो भाले पनि छ, कालो भाले पनि छ। हजुरहरूलाई जस्तो भन्यो त्यस्तै पनि दिन्छौँ। अब यति भन्दा चाहिँ म सासूको छोरीले बनाएको मासुको अचार डेलिभरी गर्नुको लागि गटङटङ नेपाल क्यान अफिसतिर पनि मुन्टीमै। साथीहरू, फेरि पनि म नेपाल क्यानमा चाहिँ मुन्टी पनि सकेँ होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसर प्लस घडी चराको आइटम चमाचम लिएर पनि मुन्डिसक्यो डेलिभरीको लागि भने thank you so much, I love you Milan Limbu ब्रदरलाई अमेरिकाबाट पनि चमाचम सम्झिनु भयो लाटागाडा फ्रेस हाउसलाई होइन। अमेरिकाबाट पनि सम्झेर अब 3 केजी चाहिँ पुऱ्याइदिन्न, मेरो भाइकोमा डेलिभरी गरिदिन्न भन्नुभएको छ। झापा बिहिबारे बजार डेलिभरी गरिदिन्न लिम्बू मेरो भाइलाई पनि भन्नुभएको थियो भने चमाचम हामीले अब नेपाल क्यानबाट पनि डेलिभरी पनि गरिदिइसक्यौँ। घाम चर्को पनि छ होइन। र धेरै धेरै धन्यवाद सम्पूर्ण युएसवासीहरूलाई साथ सपोर्ट माया दिनुभएकोमा। धेरै साथीभाइहरूले चाहिँ युएसबाट पनि मेरो भ्लगहरू पनि हेरिदिनुहुन्छ भने सासूको छोरीले बनाएको मासुको अचार पनि धेरै साथीभाइहरूले अर्डर पनि गरिदिनुहुन्छ। फेरि पनि one second I love you पनि भन्न चाहन्छु भने जीवन लिम्बू ब्रदरले चाहिँ अब आज पठाएको भोलि चाहिँ पाउनु पनि हुन्छ होइन। दाँत तिखारेर बस्नु होला। सासूको छोरीले बनाएको मासुको अचार घिच्नुको लागि भने अन्य साथीभाइहरूलाई पनि चाहियो भने चाहिँ चमाचम लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला है। भने फेरि पनि यी सेवामा पैसा लगाइदिने दाजुलाई होइन यहीँबाट मेसेज क्यारी पनि गर्न चाहन्छु। अब तपाईँसँग कन्ट्याक्ट नभएको धेरै दिन पनि भइसक्यो, त्यो भएर मैले खोजिनँ, आजै डेलिभरी पनि गरिदिनु पऱ्यो भनेको थिएँ होइन। तपाईँलाई हेर्दा पनि भेटाइनँ, फेरि पनि एकपल्ट चाहिँ कन्ट्याक्ट गरिदिनु होला दाइ होइन। अनि चाहिँ म तपाईँलाई भोलि फेरि चमाचम हाँडी घोप्टेको अचार पठाइदिन्छु है दाइ। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपरहिट पप मन्ना क्याफेमा पनि चिसो सर र पुदिनालाई नि पेलेर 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 तेल निकालेर पुरै ढुङ्ग्राएर पनि अब चमाचम भएर हिँड्नु आँटेको पनि अब 17 सिटी हेलिकप्टर साथमै छ भने हाम्रो गुरिला भाइहरूले पनि चमाचम लस्सी पनि घिच्यो। अब गर्मी बबाल छ होइन, घिच्नै पऱ्यो। अब चाहिँ हामी गटङटङ हाँडी घोप्टे उठाउनु लागि मनोज किराँतीतिर मैले मुद्दा मिलाएको हाँडी घोप्टे उठाउनु लागि सर र खेरुवा बरपिपलतिर पनि मुन्डिँदैछु है साथीहरू। अब चाहिँ साथीहरू चमाचम तरिकाले हाम्रो 17 सिटी हेलिकप्टर पनि अहिले अलपत्रै पनि भएको छ होइन। अब 17 सिटी हेलिकप्टर चाहिँ ठेलुवा भएको छ, ठेल्नु पनि पर्छ है। अब ठेल्दैछौँ। मन्ना क्याफेमा कफी घिचियो, शीतल भएको त फेरि गर्मी हुने भयो। लु लु भाइ, लु, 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 गुरिला भाइ, एट्याक! आन! ब्याक गियर हानिस् क्या? आन! फेरि आन! ओइ! लु जाऊ जाऊ जाऊ, बिस्तारै बिस्तारै हिँड बिस्तारो। आमा, 3 राउन्डमा मात्रै चमाचम हाम्रो 17 सिटी हेलिकप्टर गटङ टङ स्टार्ट भयो साथीहरू। अब चाहिँ म चाहिँ यो स्कुटीमा चमाचम जाने हो। भाइहरूलाई चाहिँ हाँडी घोप्टे लोड गराएर अनि म फेरि हाँडी घोप्टेकै मुद्दा मिलाउनु लागि जाँतेतिर पनि जानुपर्ने छ भने मास्के दाईलाई पनि भेट्नु जाने पत्रीतिर है। हाम्रो केटाहरूले पनि हेलिकप्टर अब कहाँ ल्यान्डिङ गर्नु भन्दैछ। हो त्यो घरमा, यो घरमा चाहिँ यहाँनिर यहाँ हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो त्यही भयो। ल घुराएर ल्याऊ, यता भित्रै पनि छिर्थ्यो होला हौ, यता भित्रै पनि छिर्थ्यो होला। हो हो, यतिकोमा राख, ओह्रालो ओह्रालो बनाउनुपर्छ, अहिले ठेल्नुपर्छ होला फेरि। के चाहिँ भएको रहेछ हौ यो? हँ, ब्याट्री त नि हिजो अस्ति फेरेको जस्तो लाग्छ। लु हिँड त केटा हो, लु चमाचम हाँडी घोप्टे अब लिनु हो। यताबाट जानुपर्छ होला हौ, यतापट्टि फुल छ, लु यताबाट जाउँ, यताबाट फुल अब सबै माडिन्छ होला यतापट्टिको चाहिँ। नानाहरू आएर पनि गइसक्नु पर्छ। अब हाँडी घोप्टे चाहिँ हामी झिकेर लानुपर्ने चमाचम। अनि त्यो मासु पुऱ्याउनु म जान्छु लाफातिर होइन। तिमीहरू हाँडी घोप्टेहरू सुँगुर लिन आएको, यतैबाट झिक्दा पनि हुन्छ, हुन्छ। यहाँबाट त्यहाँ फुल फेरि माडिन्छ होला क्या। यहाँ छ, ए रहेछ त, भयो त। यहाँ दुईवटा, होइन यहाँ दुईवटा, दुईवटा तल्लोपट्टि छ। अब त्यो चाहिँ भोलि पर्सितिर लानुपर्छ क्या।
ए दुइटा पो हो?
दुईवटा त हो त।
म त एउटा मात्रै भन्नु।
ए तेरिका यार भाइ, झन् दुई दुईवटा 35,000मा एउटा आउँछ, 38,000मा।
यहाँ एउटा मासु।
अब हाँडी घोप्टो ठिक ठिकै छ।
लिएर जाने।
खुट्टाहरू।
ए उहाँ छ, उहाँ तल राखिदिएको छ। उहाँ तल राखिदिएको छ, तल लिएर आउँदैछ दिदीहरूले। ल खुट्टा होइन, खुट्टा आउँदैछ लिएर। ल यहाँ यहाँ अनि तल। बिचरा बाजेले बुझिँदैन बाबाले के भनेको भनेर। अब एउटा डोरी चाहिँ के गर्नु त माग्नु यहाँ?
दुईटा डोरी ल्याएको कि भाइले चाहिँ तल भन्दा डोरी नल्याएको क्या, तल घरमा उठाउने भनेर चाहिँ एउटा।
ए लिएको छ डोरी चाहिँ?
डोरी ल्याएको दुईटा।
ए हो, यो डोरी, यो अब डोरी अलिक त्यस्तो खालको किन्ने बेला भयो यो उयो खाले। कसले? छोड्दैछ, बाँध्दै अर्को पनि लु लिएर जाऊ ल तिमीहरू। म गएँ, म मासु पुऱ्याउनु जान्छु। उयो किनाराको होइन, सबै पर माथिको होइन, लाफाको होइन। ल ओह्रालोमा चाहिँ गाडी ठेल्नु त पर्दैन होला, ठेले पनि सकिहाल्छौ नि होइन? ल साथीहरू, अब हाम्रो भाइहरूले नि लोड गरेर ल्याउँछ दुईवटा है। अब म चाहिँ मासु डेलिभरी गर्नुको लागि पनि चमाचम जानुपर्ने हुन्छ है। अब म लाफा सेकुवा कर्नरतिर म्याचतिर जाने हो अनि पत्रीतिर मुन्टिने है। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि लाफा सेकुवा कर्नरलाई सिर्फ 20 केजी डेलिभरी गरिदिई पनि सकियो है। लाफा सेकुवा कर्नरमा अब धेरै जस्तो चाहिँ हाम्रो हाँडी घोप्टेको आइटमहरू चाहिँ लाफा सेकुवा कर्नरमा जान्छ। तैपनि लाटागाडा फ्रेस हाउसबाट लिएको जगडा सगडा एउटै पनि हुँदैन, बबालै हुन्छ आइटम। धेरै चाहिँ अब लाफा सेकुवा कर्नरमै हाम्रो चाहिँ मासु पनि खपत पनि हुन्छ भने thank you so much Lapha sekuwa कर्नरलाई पनि भने चमाचम। अब यहाँ चाहिँ खेल तमासाहरू सुरु सुरु पनि हुँदैछ होइन। जति राति त्यति बुढी ताती भने जस्तै बेलुका हुँदै जान्छ होइन। चमाचम भिडहरू जमातहरू बढ्दै बढ्दै पनि जान्छ भने अब म पनि यहाँ लाटागाडा फ्रेस हाउसको हाँडी घोप्टेको मासु डेलिभरी पनि गरिदिइसकेँ भने हिजो चाहिँ ढिलो ढिलो पनि सुत्यो, अलिकति दिमाग पनि ह्याङ भएको छ, बोल्नु पनि मन लागेको छैन। त्यही पनि जे जस्तो भए पनि लेटाङ बस्ती जबरजस्ती भने जस्तै भ्लग त डेली भ्लग त लगाउने नै छु होइन। अब चाहिँ गटङटङ म पनि ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि होइन, हाम्रो ईश्वर मास्के दाई मायाको पोको दाईलाई पनि भेट्नुको लागि पथरीतिर जानुपर्ने छ भने आज चाहिँ अब हाँडी घोप्टे हन्टिङ सन्टिङ पनि हुँदैन, मुद्दा पनि मिल्दैन। ईश्वर दाईसँग भेट हुन्छ, रमाइलो गफ हुन्छ, धेरै पछि धेरै दिनपछि भेट्दाखेरि चमाचम नै हुन्छ ल। अब हामी पथरीतिर मुन्टिनुपर्छ है साथीहरू। लाग्यो हामी पथरीतिर होइन, मोरङ्गे पुललाई पनि अब छोड्दै छोड्दै है म पथरीतिर हाम्रो मास्के दाईसँग चाहिँ भेटघाटको लागि पनि गेट टुगेदर जस्तै भनौँ न अब है, भेट्नुको लागि जाँदैछु। अब कानेपोखरीबाट पनि जाँदा हुन्छ, तर कानेपोखरीबाट घुम्नुपर्छ भने पथरीबाट हो भने चाहिँ सजिलो, नजिक पनि पर्छ, सर गइ पनि हुन्छ। बाटो पनि राम्रो छ होइन पथरीको चाहिँ। अब यताको चाहिँ छैन, कानेपोखरीदेखि उता चाहिँ फेरि मदन भण्डारी लोकमार्ग बनाएकोले गर्दाखेरि बाटो अलिक बिल्ला बिल्ला छ। यहाँबाट 15 मिनटमा 20 मिनटमा पुगिन्छ पथरी भने उताबाट हो भने ठ्याक्क लगभग लगभग झन्डै 45 मिनट घन्टै लाग्छ क्या बाटो बिल्ला भएर। कानेपोखरीसम्म चाहिँ पछि बिच लभली छ होइन, त्यहाँदेखि उता चाहिँ बिल्ला छ। बुढोली चोकतिर पनि यता पनि हाँडी घोप्टे हेर्नुको लागि बोलाउँदै हुनुहुन्छ, यहाँ मुनतिर यता कता भन्दै हुनुहुन्छ, अस्ति डाइनोसर लिएको ठाउँतिर है। अब त्यता पनि अब अहिले गइ भएन आज। अब सासूको छोरी फेरि अब हिजो हाइकिङ गएको, आज फेरि बबाल ह्याप्पी बर्थडे पार्टी है। आमामामा माथि खोइ झापा चपेटी अरे फेरि हो, चपेटीमा इन्जोय गर्दैछ, भरे फेरि भेट भइहाल्छ सासूको छोरीहरूसँग अनि पत्रीको दिदीहरूसँग बहिनीहरूसँग पनि भेट हुन्छ होइन।
नानाहरूको घर यहाँ परतिर आमा बसिरहनु भएको छ त्यहाँनिर है। अब हामी लागि हो पथरी, अब जाने बाटो यही हो। अब हामी चाहिँ दक्षिणतिर लाग्दैछौँ है साथीहरू। यो सुपारीको बोटहरू चाहिँ मलाई यसरी यो ठ्याक्क बाटोको छेउछेउ छेउछेउमा रोपेको चाहिँ ओभर दामी लाग्छ यार। अझ आकाश क्लियर भएको बेलामा झन् दामी देखिन्छ। सुपारीको बोटबाट पनि, सुपारीबाट पनि जस आम्दानी राम्रो हुँदो रहेछ क्या। मासतिर सर्पेटारतिर चाहिँ यसरी नै सुपारी बगानहरू नै लगाएको छ माथि धेरै चाहिँ। जाँतेको अन्तिम बिन्दु यो रुख एक्स्ट्रा लाग्छ मलाई यार, यो बरको रुख। अनि यो चाहिँ अब जाँतेबाट उता पथरी जाँदाखेरि अब यो संसारकै ठुलो जाँतो के भन्छ त, संसारकै ठुलो जाँतोको के भन्छ त्यसलाई हो, यो अलिक पत्रकार भाषामा भन्दाखेरि खोइ के पो भन्छ, जस ठुलो भनौँ न जाँतो होइन, बवाल छ। पत्रकारहरूले बोल्ने खालको शब्दहरू अलिअलि शैलीहरू घुसाउनु खोज्छु, तर त्यो नआउँदो रहेछ मलाई त्यस्तो, आफ्नै लोकलै बवाल छ। आम्मा, अब चिसो हुन थाल्यो साथीहरू, चिसो जङ्गलमा चाहिँ। अस्ति राति मैले त्यो फोन किनेर फर्किँदाखेरि ठ्याक्कै त यसरी स्कुटी कुदाइरहेको थिएँ होइन, आम्मामामा एक्लै भएँ। 11 बजे राति 11 बजीसम्म पर्ख्यौँ मासको दाइरो मैले, गाडी घोडा केही नदेखेपछि अब जानुपर्छ भनेर ठ्याक्क यही ठाउँमा यही जोड्नीमा ठ्याक्कै मेरो स्कुटी नै झ्याप्प बन्द भएको यार। आम्मामा, मुटु त यत्रो फुल्लिएको त झन्डै यो त्यतिखेर दिमाग चाहिँ कहाँबाट आयो भने यो गोप्रोको माथिको लाइट बल्छ, हतार हतार लाइट चाहिँ बालेछु क्या, तर एकछिनपछि स्टार्ट भयो फेरि। पहिले पहिले सानोमा चाहिँ डरै लाग्दैन थियो होइन, बिहे गरिसकेपछि नानी बाल बच्चा भएपछि कस्तो डर पलाउँदो रहेछ, त्यो उमेरै रहेछ है साथीहरू, पुरा डर लाग्ने डराउने होइन। अनि अब टिनेजरमा अब भनेको कसैले भनेको नसुन्ने, अराजकता देखाउने खालको हुन्छ नि, एउटा राक्षसी बनाउँदो रहेछ क्या स्विट 16मा। त्यो भएर पनि चमाचम हामीले स्विट 16लाई चाहिँ अब ह्यान्डल गर्नु सकियो, कन्ट्रोल गर्नु सकियो भने चाहिँ अब मान्छेको जिन्दगी अघि बढ्छ होइन। 16 वर्षतिरै नै हो बिग्रिने। अब पढाइहरू पनि त्यतिखेरै चाहिँ चमाचम अब एसएलसी पास गरेर पुरै अब फलामको ढोका फुटाएर पढ्दै गरे कलेज पढ्ने हुन्छ होइन। नयाँ नयाँ साथीहरूसँग भेट हुने अनि बिग्रिने, तर त्यो समयलाई चाहिँ थामियो भने चाहिँ चमाचम फेरि के भयो त जिन्दगी फेरि बवाल भयो भने आफूले त थाम्नु पनि सकिएन। त्यो भएर पनि अब यसरी अब सुँगुर काट्दै कुखुरा काट्दै हाँडी घोप्टे होइन खोजिँदैछ, र पनि केही छैन, ठिकै छु, खुसी छु। फरक के हो, अब कुर्सीमा बसेर उनीहरूले सरकारी जागिर खान्छ साथीहरूले, म मुले आफ्नो मनको आफै राजा। अब उनीहरूको ड्युटी जानै पर्यो 10 बज्ने बित्तिकै, अब आफू ड्युटी नजाँदा पनि भयो, आनन्द चाहिँ त्यहाँ पनि लाग्छ होइन। अलिकति बुढेसकालमा पेन्सन आउँछ, प्रेसर सुगरको दबाई सबै घिच्ने, अब छोराछोरीले लुक्स हानेन भने चाहिँ यसो अब त्यही पेन्सनले भए पनि भालेपोथी बाँचिन्छ भन्ने चाहिँ हुन्छ होइन। सब फुल त्यो चाहिँ सपोर्ट हो, ब्याक सपोर्ट। ल साथीहरू पुरै डिपली भासमै पो पुगेछ त हौ, आम्मामा, गफै गफमा यार कहाँ पुऱ्याएछु मैले है। अनि डरहरू चाहिँ स्विट 16को उमेरमा चाहिँ हुँदैन पनि क्या, त्यो भएर पनि स्विट 16लाई चाहिँ एकदम हामीले केयर गर्नुपर्ने हुन्छ होइन। मेरो पनि छोरा अब अहिले बढ्दैछ, मलाई पनि पिर लाग्छ है, डर लाग्छ कतै मेरो छोरा पनि गलत बाटोतिर हिँड्दैछ कि जस्तो पनि लाग्छ। त्यही भएर म अहिले अलिक माया गर्न थालेको छु, छोरी छोरी पनि भन्छु। हुन त उसले छोरीले जस्तै काम पनि गर्छ है। र अनि फेरि साथीभाइहरू फेरि सरकारी जागिरहरू चाहिँ राम्रो होइन भन्नु खोजेको चाहिँ होइन होइन, सरकारी पनि चमाचम जे छ त्यसमै रमाउनु पर्छ भने जस्तै अब दिलखुस छु, सुँगुरै काटे पनि भैँसी नै काटे पनि होइन, दिलखुस छु चाहिँ भन्नु खोजेको है साथीहरू। त्यस्तो अन्यर्थ फेरि नलिनु होला होइन। अनि यहाँ पनि डर लाग्छ क्या, यो आम्मा यो पिपल रुख हेर्नु कस्तो डेन्जु लाग्छ यार यो पिपल रुख पनि। यो चाहिँ त्यो अब इङ्ग्लिस फिल्म त के अवतार के के भन्ने फिल्ममा हुने त ठुलो रुख जस्तो देख्छु क्या म यो रुखलाई। यस्तो हेर्दाखेरि हाँगाहरू त्यस्तै यो लहराहरू झुन्डेको देख्दा होइन, त्यही खालको त फिल भाइब्स भन्छ नि, हो त्यस्तो आउँछ क्या यो देख्दा चाहिँ। ल अब चाहिँ हामी चमाचम पत्री पुगेर ल। आम्मामा, अहिले पो पुरै बबाल देखिँदो रहेछ त, बबाल चमाचम त अहिले चाहिँ देखिँदो रहेछ। ल ल दाजु जाउँ ल। युनिक फ्रेन्डसिपमा चाहिँ अब दाजुले खसीको बिरयानी, मटन बिरयानी खुवाउने भन्दै पनि हुनुहुन्छ। मटन बिरयानी खानुको लागि हामी मुन्डिसकेको छौँ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो के बिरयानी हेर दाजु यो?
मटन।
मटन बिरयानी पनि ढुङ्ग्रिसकेको छ बबाल। हेर्दैखेरि घिचौँ घिचौँ थुतुनाबाट पानी पनि चुइसक्यो, हेगेरे नै होला है। बाहिर भात भए पनि भित्र चाहिँ खजनै खजना पनि होला है। अझ यो बिरयानीको यो के हो यो अचारहरू झन्, अचार के भन्छ यसलाई हौ, अचारै भनौँ है। यो झन् बबाल लाग्यो है हेर्दैखेरि, अब घिच्नु मन पनि लागिसक्यो भने अब यतापट्टि पनि बबालै खाँदै हुनुहुन्छ। यहाँ चाहिँ स्पेसल भनेको चाहिँ बिरयानी नै रहेछ होइन। हामीले खाने बिरयानी अब यो खसीको मटन बिरयानी भन्दो रहेछ, घडी चराको पनि पाउँदो रहेछ। यहाँ हाम्रो साथीहरू चाहिँ घडी चरा प्लस के के तिनटैको घिचेको होइन?
सबैले।
आम्मामा, तिन खाले नै घिच्नु भएको, घडी चराको पनि, खसीको पनि, अनि कुखुराको पनि।
कुखुराको पनि।
ए लाटाकाँडा, लाटाकाँडा भेज हाउसको है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट आगै बलिरहेको छ। अब लाटाकाँडा फ्रेस हाउसको पनि पथरीतिर पनि होइन, अब चाहिँ हामी बिरयानी पनि खान्छौँ। सासूको छोरीहरू जिउँदो लास भइसक्यो पर्खेर। होइन दाजु, तपाईँको बहिनी रिसाएर मर्नु आँटिसक्यो होला, काली माता जस्तै भइसकेको छ केटी। फेरि उहाँ फोन गरेको गरेको छ, यहाँ मलाई ठेसेको ठेसेको छ फोन। अब छिटो घिचेर छिटो मुन्डिनु पर्यो।
ल म अहिले चाख्छु ल।
ल ल दाजु, ल चाख्नु त। बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट पप।
पुरा घिउ खाएर तपाईँ पप गर्नु, झमझम गर्नु, म
ल अब हेर्दैखेरि दामी न दामी छ होइन, अब घिच्नै पर्यो बिरयानी। यो त बोकेर पनि लैजाउँ क्या हो एक भाँडा चाहिँ, तर दाइलाई फेरि धेर घाटा हुन्छ होला, त्यसो नगर्नु, जङ्गललाई फेरि तान्छ होला नि त उयोले, त्यही भएर मासुहरू बोकेर हिँड्नु हुँदैन कि। आमामामा, बिरयानीको यो आइटमहरू है दाइ, खसीको होइन यो? अनि तपाईँको पनि प्रेसर त हाई छैन दाइ? हो दाजु?
दबाई खाएपछि के हुन्छ?
ए हो, नाइटमा चाहिँ भरसक नघिच्नु भन्छ नि त हौ।
नाइटमा चाहिँ खाने क्या, अब यो खान्छ नि प्रेसरको दबाई अब गएर खाने हो क्या।
होइन, राति अनि चिम्मा हानेको बेलामा चिम्मा हानेको गाँठीको भयो भन्छ फेरि।
फाइदा
आइया, ल साथीहरू, भरसक प्रेसर हुने मान्छेहरूले चाहिँ नाइटमा नखानु भन्छ पनि होइन, तर दाइले चाहिँ दबाई सबाई पनि खायो भन्नुभयो है। जति पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीभाइहरू, धेरै त अब नेपालीहरूलाई प्रेसर सुगर त भइ नै हाल्छ, प्रेसर हुनेहरूले भरसक नाइटमा नघिच्नु नै भन्छ, नघिच्नु पनि होला है, आफ्नो स्वास्थ्यको लागि राम्रो पनि हो।
यो अचार
अब यति भन्दै चाहिँ अब घिच्ने ल म पनि। हेलो हेलो, खाँदैछु त अनि कस्तो 5 मिनट लाग्छ हौ। उनीहरूले इन्जोय गरिबस्छ, हामी रुमिबस्नुपर्छ होइन। अब यहाँ घिच्ने बेला फेसबुक लाइभ बसेको देखिरहेको छ है, हेर्नु त अब यहाँ यो घिच्ने बेलामा छोडेर जानु।
त्यही भएर मैले बिहे नगरेको क्या। बुझ्नुभयो भाइ?
त्यस्तो रिस उठ्छ घरिघरि दाइ हौ। दाइ चाहिँ यस्तो मजाको हुनुहुन्छ, बहिनी चाहिँ कति शिवजी बाबुलाई जन्मे क्या हौ।
त्यसलाई मैले गल्ती गरेँ नि त, कुखुराको सुली खुवाउनु पर्ने रहेछ क्या।
ए
बिहे गर्ने बित्तिकै कुखुराको सुली खुवाउनु पर्छ अरे क्या।
हो र?
गन्धन हराउँछ अरे।
ए कुखुराको सुली झिचाउँदा चाहिँ कसरी चाहिँ घिचाउँछ कुखुराको सुली चाहिँ भेट्नु?
गाई ल्याउने होइन, अनि त्यसलाई एकदम हरियाएर होइन, अनि त्यहाँदेखि कुखुरा सुली हाल्यो, अनि चिनी पनि फिटिदियो, थाहा पाउँदैन नि त। डाइरेक्ट क्या कुखुराको सुली खान्छ त मान्छे, झुक्क्याएर खुवाउनु पर्छ क्या त फेरि।
त्यो पाउनुपर्छ।
अनि गन्धन गरिदिने हो क्या।
त्यहाँभन्दा बढी त यहाँ गर्छु हौ।
मासु त आफ्नो
दामी है।
के हो?
अब यो खाएर छ नि गएर प्रेसरको दबाई खाइहाल्नुपर्छ क्या।
तपाईँले
मेरो दिउँसो बेलुका किन बेलुकाको बनाएर हुन्छ नि, दिउँसो त हिँडिन्छ नि त, 7 बजी हिँडिन्छ नि त होइन, आउँछ उठ्ने बेलामा हो त हान्ने कि दबाई खाएपछि 24 घन्टालाई
24 घन्टालाई मुख दामीको।
मुख दामी, नसा नसामा गएर नि फैलिन्छ क्या त्यो दबाई। त्यस्तो फेरि खाएन भने त फेरि त्यो कटरीमा को खाएको साथीले रक्सी खाएछ, दबाई खान हेर्नु है, राति हानिदियो।
सबै थोक बिर्सिने अरे, प्रेसरको दबाई चाहिँ नबिर्सिने।
दिप्छु सुन्छ, दिप्छु सुन्छ।
होइन।
यसमा
पनि कति
मेरो मान्छे मेरो त 80 भन्दा कुरा
यो पनि
50 केजी 80 भन्दा तैँले बिग्रिरहेको छ।
प्रेसर छ नि, तिन किसिमको हुन्छ क्या। एउटा पुर्खौली प्रेसर, पुर्खौली प्रेसर उसले भनेको कुरो भएन भने त्यो चाहिँ पड्किने होइन क्या।
लानुपर्छ।
भनेको मानेन भने कुटिहाल्नु पर्छ त्यो प्रेसर होइन। एउटा खाना नजाने नजाने गरी खान्छ नि, त्यो अलगै प्रेसर हो। सबभन्दा खतरा प्रेसर भनेको चाहिँ बढी टेन्सन दिन्छ नि मान्छे, त्यो खालको प्रेसर चाहिँ डेन्जर आएको क्या। मेरो ठ्याक्कै अगाडि दिने प्रेसर बढिहाल्छ।
खाएको उतरी। ए, अहिले मलाई बढायो नि।
भर भर गइहाल्छ क्या। अनि डक्टरले भन्छ एक कोस परै बस्नु भन्छ क्या।
त्यही हो।
नुन लगाएर त्यसो गरेर अनि एकचोटि थाहा छ, 5-6 महिना भयो कि यहाँ 8 दिन नर्सिङ होममा बसेको कि डक्टरले नसकेको तपाईँको घरमा होइन, 190मा 8 दिनमा 10 पोइन्ट पनि भयो। 80बाट कता आउँदै आउँदै अनि मेरो बुवालाई काठमाडौँ फोन गरेँ होइन, डक्टर साहब हुन्न भने भोलिको लागि छ भने क्या। तुरुन्तै अनि बिल काट्यो लगेर होइन, यहाँबाट अनि प्लेनको प्लेन गएको।
नारौलो दाइ, जाउँ अब। अन्त सिधै कान्छीहरू छ तिमीहरू भनेपछि यहाँबाट होइन, उ यहाँबाट मास्टर छिर्नु पर्ने हुन्छ कता। यहाँबाट यहाँबाट यहाँबाट। दुईजना छ माइजूको नानी कान्छी कहाँ हिँडेको फेरि? खोइ गङ्गा।
म यहाँ दिदीकोमा।
कसकोमा? होइन होइन नि गङ्गाहरू, यहाँबाट पनि छ बाटो त, जहाँ चाहिँ मोडमा निस्किनु भन्दैछौ।